विशेष जुन तरिकाले यसपालिको जुन भोट भयो है, योपालि अब सबैलाई थाहा छ, यो ट्रायङ्गुलर फाइट जस्तो भइरहेको थियो योपालि। र पनि हामीलाई जहाँसम्म विश्वास छ, यो जुन भोट आयो एकदमै कन्सियस भोट हो। हामीले कसैलाई दबावमा नपारी, कसैलाई लोभमा नपारी, सत्य कुरोहरू राखेर होइन, त्यही कुराहरू बुझेर जनताले पनि हामीलाई भोट गरेर विजय बनाएका छन्। र अब खुसीको कुरो, पश्चिम बङ्गालमा पनि भाजपाको सरकार बन्यो, यो सबैभन्दा ठुलो हाम्रो एउटा उपलब्धि मान्नुपर्छ हामीले। र हामीले बारम्बार भन्दै आइरहेका छौँ, दार्जिलिङमा जुन प्रकारको चलखेल भयो, जुन प्रकारको राजनैतिक एउटा कुसंस्कार स्थापित भयो है, योदेखि समग्र जनता नै पीडित थियो है। जनताले आफ्नो हक र अधिकारको कुरा गर्न नपाउने, जनताको निम्ति आएको हक र अधिकारहरू खोसिने है, पार्टीको झन्डाको आधारमा सत्ताधारी पार्टीको पक्षले मात्रै सहुलियतहरू पाउने, यो खालको दुर्नीतिहरू चलिरहेको थियो। र जसरी जनताले जुन विश्वासले हामीलाई भोट दिएर एउटा बहुमतले एउटा पश्चिम बङ्गालमा पनि एउटा सरकार बनाउने अवसर प्रदान गर्यो, यो जितभन्दा पनि ठुलो एउटा जिम्मेदारी हो। र काम अझै अगाडिको दिनमा काम गर्न अझै कठिन पर्ला हामीलाई, किनभने अहिलेसम्म जति पनि भयो एकदमै बिग्रिएको मात्रै छ, सप्रेको केही पनि छैन। चाहे पहाडको परिप्रेक्ष्यमा कुरा गरौँ, चाहे सम्पूर्ण बङ्गालकै परिप्रेक्ष्यमा कुरा गरौँ, यहाँ भ्रष्टाचार है, भाइ भतिजावाद जस्तो, गुन्डाराज जस्तो यो शासन प्रणाली चलिरहेको थियो, योदेखि जनताले मुक्त पायो, समग्र बङ्गालको जनताले नै मुक्त पायो, जनताले चाहेको पनि थियो। र म पार्टीको पक्षबाट, हाम्रो सम्पूर्ण अलायन्सहरूकै पक्षबाट पनि हाम्रा ती जनता जनार्दनहरूलाई एकदमै भन्दा पनि एकदमै अन्तर्मनबाट धन्यवाद दिन चाहन्छु। सँगसँगै यो पनि आज तपाईँको माध्यमबाट म जनतालाई के एउटा अपिल, एउटा सन्देश पनि दिन चाहन्छु भने अबको शासन प्रणाली र अबको राजनीति भन्ने भिन्न रूपमा हुनेछ। यहाँ पैसा राजनीति भन्ने बित्तिकै जुन पैसा भन्ने एउटा मानसिकता हाबी छ है, पार्टी झन्डा भन्ने बित्तिकै पैसा व्यापार जस्तो एउटा व्यवसायको रूपमा मात्र चलिरहेको थियो, अब हुँदैन। अब आम जनताको निम्ति, खटिखाने श्रमजीवीहरूको निम्ति, हाम्रा शिक्षित युवाहरूको निम्ति एउटा अवसरको दिन अब सुरु हुनेछ। हामी त्यही अनुरूप काम गर्नेछौँ। हामी कसैलाई हेपेर, कसै आफ्नोलाई हेपेर, चाहे ऊ विपक्षमै होस् है, अन्य दलकै होस्, अन्य पार्टीकै होस्, हामीलाई समर्थन गरेको होस् कि नहोस्, तर जनताले पाउने हक र अधिकारको कुराहरू, सहुलियतको कुराहरू बराबर रूपमा पाउनेछन् होइन। यो हाम्रो दायित्व पनि हो। अघिको अब हिजोको दिनसम्म यहाँ कुखुराको चल्ला बाँड्दा पनि पार्टीको झन्डा हेरेर बाँडिने है, अरू ठुल्ठुलो सहुलियतको त कुरै नगरौँ। त्यो जुन संस्कार थियो अब यसलाई हामीले खत्तम गर्नै पर्छ, निर्मूल पार्नै पर्छ। अलिकति अब गोर्खा जातिले एउटा मौका पायो, अलिकति स्तरीय राजनीति पनि गरौँ है, जातिको हितमा, पहाडको हितमा, कमानवासीको हितमा होइन। आज जुन प्रधानमन्त्रीले, माननीय प्रधानमन्त्रीले 2047 सालसम्म विश्वमा सबैभन्दा विकसित बनाउने जुन उहाँको एउटा सङ्कल्प छ, देशलाई विकसित शक्तिशाली बनाउने जुन सङ्कल्प छ, त्यसलाई पनि अगाडि सार्दै हामी इमान्दारपूर्वक हाम्रो पार्टीको कार्यकर्ताहरूले पनि जनताले पनि काम गरौँ। किनभने दार्जिलिङ पहाड विकास हुनु भनेको नै देशको विकास हुनु हो, कालेबुङको विकास हुनु भनेको नै देशको विकास हुनु हो, खरसाङको विकास हुनु भनेको नै देशको विकास हुनु हो। यसले गर्दाखेरि अब तपाईँको मार्फत म हाम्रो पार्टी कार्यकर्ताहरूलाई, साथीभाइहरूलाई पनि आह्वान गर्छु, के भन्छ के अरे, अभावमा नआत्तिनु अरे है, समस्या पर्दा नआत्तिनु अरे, र खुसीको समयमा नमात्तिनु पनि भन्छ। र मात्तिनु हुँदैन। हामी जिम्मेदारी ठुलो छ, जनताले विश्वास गरेको छ हामीलाई, त्यो जिम्मेदारी अनुरूप हामीले इमान्दारपूर्वक एकदमै कसैलाई नछुटाई, भाइ भतिजावाद नगरी, भ्रष्टाचार नगरी अगाडिको दिनमा पहाडलाई, समग्र दार्जिलिङ, कालेबुङ, खरसाङलाई विकासको शिखरसम्म पुर्याउनु पर्छ। सँगसँगै एउटा जातीय मुद्दा त हाम्रो छँदैछ। गोर्खा जातिले युगौँदेखि जुन के अरे गोर्खा जातिको उन्मुक्तिको निम्ति जुन सङ्घर्ष गरेको छ, जुन त्याग गरेको छ, जुन शहीदहरूले आफ्नो रगत बगाएको छ, जेलबन्दी परेका छन् हाम्रोहरू, भोक भोकै आन्दोलन, आमरण अनसनहरू गरेर किडनीहरू फेल गरेका छन्, त्यो जम्मै कुरोहरूलाई, त्यो जम्मै योगदानहरूलाई हामीले सिरोपर गरेर, त्यो कुरोको त्यो भावनाको कदर गरेर अब हामीले एकदमै पहाड गोर्खा जातिलाई एउटा देशको मूल धारासँग जोड्नुपर्ने अब दिन आएको छ है। र जनतालाई म एकदमै बधाई पनि दिन चाहन्छु। अब भने पालो जनताको पालो। अब हिजोसम्म नेताले खायो होला, नेताको छेउछाउहरूले गरी खायो होला, उनीहरूले कमायो होला, त्यसमा हामीलाई केही पनि छैन, दुश्मन पनि छैन, आरिस पनि छैन। तर अब भने चाहिँ साँचो रूपमा जनताले न्याय पाउनेछ, आफ्नो हक र अधिकार समान रूपमा पाउनेछ। यही मेसेज दिन चाहन्छु।
जुन मेनिफेस्टोमा लेखिएको थियो अर्थात् मेनिफेस्टोमा मेन्सन गरिएको थियो है, त्यही हिसाबले त्यही सन्दर्भमा अबको यहाँको युवाहरू है बाहिर माइग्रेसन हुनुपर्छ कि पर्दैन, त्यो कुरा त्यो विषयमा तपाईँले के भन्न चाहनुहुन्छ होइन? विशेष हेल्थ एजुकेसन र अब जुन एउटा यो सिस्टमहरू छ यसलाई धेरै लापरवाही भएको हामीले देख्न सक्छौँ पहिला होइन, तपाईँले पनि विरोध जनाउँदा आउनुभएको छ।
एकदमै हजुर हजुर।
विशेष त हेल्थ र एजुकेसन सिस्टमलाई कस्तो प्रकारले हेर्नु भएको छ तपाईँ?
हाम्रो यो प्राथमिकतामा नै तपाईँको यहाँको जुन एडुकेसन सिस्टम छ अनि जुन हेल्थ सिस्टम छ, जसरी नेग्लिजेन्सी गरेर अब अहिले जिल्ला अस्पतालमा जानुभयो भने तपाईँले केही पनि पाउनु हुँदैन। त्यहाँ ठुलो बिमारको त उपचारै हुन छोड्यो होइन, जनता त लुटिरहेको छ नि। अब यहाँ दार्जिलिङ अथवा कालेबुङ के अरे खरसाङको जुन जिल्ला अस्पतालहरू छ, त्यो अस्पतालमा भर्ना भइसकेपछि कुनै पनि एउटा साह्रो बिमार छ भने सिधै सिलगढी नर्सिङ होम यहाँबाट रेफर हुन्छ। र सिलगढी नर्सिङ होम रेफर भइसकेपछि हाम्रो कस्तो दुर्गति हुन्छ हामीले देखिरहेको छौँ। हामी त भुक्तभोगी हौँ नि त। अब त्यो दिनहरू देख्न नपरोस् होइन, अब सुधार ल्याउनु पऱ्यो नि। सर्वप्रथम त शिक्षामा सुधार ल्याउनु पऱ्यो, शिक्षाको नीतिमा सुधार ल्याउनु पऱ्यो होइन। अनि अब सडक राम्रो छैन, बाटोघाटो राम्रो छैन, नगरपालिका क्षेत्र हेर्नु भने जता पायो त्यतै फोहोरको अब बगुन्द्रो मात्रै छ। त्यो जम्मै कुरालाई मैले अघि पनि भनेँ नि, काम एकदमै थुप्रो छ। किनभने अहिलेसम्म दार्जिलिङलाई केही पनि भएन, दार्जिलिङ कालेबुङ खरसाङको निम्ति केही पनि भएन, इमान्दार रूपले कामै गरेन कसैले पनि। अब चाहिँ हामीले गर्नुपर्छ। र जुन एउटा पलायनको विषय छ यो एकदमै जटिल भएर गएको छ। हामीसित यत्रो ठुलो संसाधन हुँदा हुँदै पनि निम्ति हाम्रो आम जनताको निम्ति पहाडको निम्ति केही काम गर्न सकेनौँ, यो दार्जिलिङको निम्ति केही काम गर्न सक्दैनौँ भने हामीले गरेको राजनीति बेकार छ। र म भन्छु अब यो बेकार राजनीति हामीले गर्न हुँदैन। जिन्दाबाद र मुर्दाबाद बहुत भन्यौँ, अब भयो। अब चाहिँ ती भाइ बहिनीहरूको निम्ति, आउने जेनेरेसनको निम्ति, पहाडको निम्ति र यो देशको निम्ति, यो समाजको निम्ति हामीले एकदमै इमान्दारपूर्वक भएर काम गर्नुपर्ने आवश्यकता छ। र भाइ बहिनीहरूको निम्ति एकदमै एउटा अवसरहरू अब थुप्रो फिल्डहरू छ। मैले अघि पनि भने हामीसित पर्याप्त संसाधन छ, पर्यटनदेखि लिएर थुप्रो संसाधन छ पहाडमा गऱ्यौँ भने। तर यहाँ के भयो भने अहिलेसम्म यहाँको राजनीति र सत्ताको चलखेल भने पैसा र कमिसनसम्म मात्रै सीमित रह्यो, त्यो जम्मैबाट उठ्नुपर्छ। अब सत्तामा ठेकेदारहरूको रगरगी हुनु भएन। त्यो ठेकेदारले के अरे कन्ट्र्याक्टको कामहरू ठुल्ठुलो ठेका पनि गरिरहेको, त्यही ठेकेदारले सत्ता पनि चलाइरहेको, बुझ्नु भएन? यसरी पनि बिग्रेको नि त। अब हस्तक्षेप हुनु हुँदैन नि अबको सत्तामा ठेकेदारहरूको, हो त्यो व्यवसाय हो, तर त्यहाँ पनि उहाँहरूले इमान्दारपूर्वक काम गरेको हुनु पर्यो। हामी उहाँलाई हस्तक्षेप गर्दैनौँ, त्यो ठेकेदारी हामी लिँदैनौँ, तर जो जो छ आफ्नो व्यवसायमा उनीहरूले पनि इमान्दारपूर्वक काम गर्नु पर्यो। नभए अब चाहिँ छोड्दैन कसैले पनि, जनताले पनि छोड्दैन, हामी पनि छोड्दैनौँ। र म सबैलाई त्यही आह्वान गर्छु, पढेका भाइ बहिनीहरू, देश विदेशमा बसेका भाइ बहिनीहरूलाई पनि त्यही भन्छु, हामी अवसरहरूको सिर्जना गर्नेछौँ। त्यसको निम्ति तपाईँहरूको निम्ति युवाहरूको पनि एउटा इमान्दारपूर्वक सहभागिताको हामीलाई आवश्यकता छ। राजनीतिमा पनि अब राम्रो राम्रो मान्छेले राजनीति गर्नुपर्छ मलाई लाग्छ। काट्छु, मार्छु, कुट्छु, यो धम्क्याउने यो राजनीतिक माथि उठेर काम गरौँ न। अब त देशलाई पनि चिनाउन हामीले, किन हामी पनि सक्षम छौँ, देश पनि चलाउन सक्छौँ। दार्जिलिङको सानो व्यवस्था मात्र होइन, देश पनि अब हामीले चलाउन सक्छौँ, राज्य पनि चलाउन सक्छौँ भन्ने एउटा उदाहरण पेस गरौँ। अब चाहिँ हामी उसै पनि योपालि भाजपाको टिकटबाट 5 जना गोर्खा उम्मेदवारहरू के अरे निर्वाचित भएर योपालि विधानपालिकामा जाँदैछ। यो ऐतिहासिक हो र अब यो सङ्ख्या बढ्नु पर्यो राज्यमा, देशमा। अब हामीले पनि नेतृत्व गर्नु पर्यो र त्यो सक्षमता हामी आफैले निर्माण गर्नुपर्छ, त्यो परिवेश हामी आफै निर्माण गर्नुपर्छ। पढेको शिक्षित इमान्दारहरू, समाजको लागि केही गर्छु भन्ने अठोट गरेका युवाहरू अब हामीसँग जोडिउन्। हामी उहाँहरूलाई एउटा राम्रो मार्गदर्शन दिन्छौँ। हामी कसैलाई कुट्नु, कसैलाई पिट्नु, आफ्नाहरूलाई हेप्नु, पुलिस बलको सत्ताको आडमा पुलिस बल लगाएर कसैलाई हेप्नु, त्यो राजनीति अब हामी बन्द गरौँ।
जुन अघि तपाईँले के अरे यो भ्रष्टाचार मुक्तको कुराहरू गर्नुभयो है। अब यो जुन भ्रष्टाचारीहरू छन् पहिला है, अब जसले त्यो धमुलो पारिरहेछ सिस्टमहरूलाई होइन, त्यसलाई सफा गर्ने कामहरू हुन्छ तपाईँहरूबाट?
हेर्नुहोस्, अब प्रकृतिको नियम पनि हो, जसले जे रोप्छ त्यही फल्छ होइन। जसले गरेका छन् भ्रष्टाचार, चाहिँ नेता होस्, चाहे विभागीय अधिकारीहरू होस्, कर्मचारीहरू होस्, जसको पनि संलिप्तता छ, भोलिको दिनमा अब खोलिँदै जान्छ। मैले आज भनिरहनु पर्ने आवश्यकता पनि म देख्दिनँ होइन। भोलि दिनमा हुँदै जान्छ, खुलासा हुँदै जान्छ, कसले कहाँ कहाँ गल्ती गरेको छ, कसले चोरेर के के गरेको छ, कसले जनताको हक र अधिकार लुटेको छ, त्यो त भोलिको दिनमा सबै उजागर हुँदै जान्छ।
बङ्गालको यो हिस्टोरिक भिक्ट्रीलाई चाहिँ कसरी हेर्नुभयो, के भन्नु चाहनुहुन्छ? यत्रो यो एकदमै ऐतिहासिक जित हो होइन बङ्गालमा है। हुन त बङ्गालमा बिउ त बिजेपीले धेरै अगाडि रोपेको हो, यो जुन यसपालिको जित चाहिँ एकदमै ऐतिहासिक जित हो है।
ज्यू ज्यू, त्यो ऐतिहासिक जित त्यसै भएको होइन। जसरी जुन अत्याचार गरेर जनतालाई थिचेर सत्ताको आडमा, पुलिसको आडमा जसरी थिचेर मिचेर राखिरहेको थियो, जुन अत्याचार अन्य एकदमै भन्दा पनि एकदमै बेसी पराकाष्ठा नागेको थियो नि त बङ्गालमा त, त्यसकै प्रतिफल त हो यसपालि। विश्व रेकर्ड भयो योपालि बङ्गालमा जति भोटिङ भयो। अन्त बङ्गाल अब पहिला मैले यो दुई तिनचोटि यो कुरा भनिसकेँ, दार्जिलिङले 2009देखि के अरे यस क्षेत्रमा बङ्गालमा कमल आउनुपर्छ भनेर कमल फुलाउन सुरु गरेको। आजको दिनमा सम्पूर्ण बङ्गालले पनि बुझ्यो र सम्पूर्ण बङ्गालले पनि है त्यो दुराचारी, त्यो अत्याचारी, त्यो शोषकहरूको विरुद्धमा भोट गर्यो अनि बहुमतले भारतीय जनता पार्टीको जनताको सरकारलाई स्थापित गरेको छ। सम्पूर्ण बङ्गालका ती सचेत नागरिक जनताहरूलाई पनि हार्दिक बधाई छ।